हामी 2065 सालको जेठ 15 गते आजकै दिन गणतन्त्र घोषणा भएको थियो। यसैको सम्झनामा हामीले यो राष्ट्रिय पर्वलाई मनाउँदै आएका छौँ। नेपालीहरूको महान पर्वको रूपमा यसलाई लिनुपर्दछ र आज 16औं गणतन्त्र दिवसको सन्दर्भमा हामी यहाँ भेला भइरहेका छौँ। उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरू, माननीय मुख्यमन्त्री एवं यस मूल समारोह समितिका आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण पदाधिकारी महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, ती ज्ञात अज्ञात शहीदहरू जसले आफ्नो जीवन समर्पित गरेर यो दिवस आएको छ, यो दिनमा हामी उभिन पाएका छौँ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नका लागि उभिदिनु हुन म सादर अनुरोध गर्दछु। सुरु। उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, उपस्थित सम्पूर्णलाई स्वागत गर्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म सम्पूर्ण कर्मचारीका अभिभावक आदरणीय डाक्टर दीपक काफ्लेज्यू, श्रीमान प्रदेशका प्रमुख सचिवज्यूलाई सादर निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 16औं गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्र वर्ग समुदायबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, आज 16औं गणतन्त्र दिवस तत्कालीन जहानीय शासनबाट नागरिकहरूले चुनेको प्रतिनिधिले मुलुकको शासन गर्ने व्यवस्थाको सुरुवात गरेको दिन 2064 को संविधान सभाको निर्वाचनपछि 2065 साल जेठ 15 गते सार्वभौम जनताहरूले मुलुकमा नागरिकहरूको शासन स्थापित गरेको दिनको सम्झनामा यो दिवस मनाइन्छ। प्रदेश सरकारद्वारा आयोजित यस समारोहमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई प्रदेश सरकारको तर्फबाट कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। खास गरी जनताको सार्वभौम अधिकारलाई स्थापित गर्ने, स्वायत्तताको प्रत्याभूति गर्ने र सुशासनको अधिकारलाई जनमत मार्फत स्थापित गरेर मुलुकको शासन व्यवस्थालाई जनताहरूद्वारा, जनताकै मतद्वारा शासन व्यवस्था गर्ने प्रणालीको विकास गर्ने क्रममा संसारमा प्रजातान्त्रिकरणको लहर स्वरूप खास गरी राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि लामो समयदेखि भएका सङ्घर्षहरू, आन्दोलनहरू, जनआन्दोलनहरू र विभिन्न हिसाबमा मानिसको आवाजहरूलाई अग्राधिकार दिने क्रममा आफ्नो ज्यान शहादत गर्नुहुने आदरणीय अग्रजहरूप्रति यस कार्यक्रम मार्फत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। खास गरी एकात्मक र केन्द्रीकृत शासन व्यवस्थाहरू संसारमा प्रजातान्त्रिकरणको लहरसँगै परिवर्तनहरू हुने क्रममा नेपालमा पनि त्यो लामो नेपालको एउटा शासन व्यवस्थाको इतिहासहरू हेर्ने हो भने विभिन्न कालखण्डमा परिवर्तनहरू भएका छन्। अन्तत जनतालाई सुशासनको प्रत्याभूति गर्ने र नेपालको एउटा आफ्नो विशेषतालाई पुनर्पुष्टि गर्ने, खास गरी संसारमा धेरै अहिले 200 भन्दा बढी मुलुकहरू अस्तित्वमा छन्, तर एउटा यो हाम्रो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, एउटा बहुसांस्कृतिक जुन हाम्रो एउटा ब्युटी छ, मुलुकको एउटा चाहिँ सुन्दरता छ र एउटा विविध भौगोलिक विशेषतायुक्त मुलुक छ। आज हामी सगरमाथाको काखमा अवस्थित कोशी प्रदेशमा खास गरी विश्वमा नेपाललाई चिनाउने हाम्रा दुईवटा अन्तर्राष्ट्रिय पहिचानहरू, तीनवटा भन्छ तर मुख्यतया दुईवटा, एउटा सगरमाथाको देश, एउटा गौतम बुद्धको जन्मस्थल र अर्को एउटा चाहिँ छुट्टै आइडेन्टिटी भएको झन्डा भएको मुलुक भनेर पनि भन्छ। यो त्रिकोणयुक्त झन्डा चाहिँ संसारका कुनै पनि मुलुकमा रहेनछ। त्यो खालको एउटा चाहिँ झन्डाको पनि पहिचानले हाम्रो नेपालको आइडेन्टिटी दिन्छ। तर हाम्रो मूलत हामी सगरमाथाको काखमा अवस्थित यस मुलुकमा आज यो गणतन्त्र दिवस मनाइरहँदा मुलुकले चाहिँ खास गरी शासन व्यवस्थामा सङ्घीय शासन प्रणाली अवलम्बन गरेको, प्रदेशमा छुट्टै सरकारहरू, स्थानीय तहमा छुट्टै सरकारहरू भएका, जनताले नजिकबाट सेवाहरू पाउने अवस्थाहरूको सुनिश्चित भएको, तर अझै पनि हामीलाई मुलुकभित्र एउटा ठुलो गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या, विकास पूर्वाधारहरूको कमी भएको अवस्था र हाम्रा न्यूनतम आवश्यकताहरू पनि पूर्ति नभएको र खास गरी बेरोजगारको समस्या भएको मुलुक भएको सन्दर्भमा आज तत्त तहका सरकारहरूले अझै धेरै कामहरू गर्न बाँकी छ। हामीले हाम्रा योजना पद्धतिहरूलाई अझ व्यावहारिक बनाउने, साधनको अत्युत्तम प्रयोग गर्ने र यो गणतन्त्रको सुदृढीकरण मार्फत जनताले एउटा स्वशासनको अनुभूति गराउने कुरामा आउँदा दिनहरूमा हामीले अझ थप काम गर्न सकौँ। यो कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम आयोजकको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै केटाकेटीले बुवा आमा अभिभावक गुमाएका छन्, धेरै दाजुले भाइ बहिनीहरू, त्यसै धेरै दिदीहरूले तिहार उजाड पारेका छन्। त्यसरी आएको गणतन्त्र रक्षा गर्ने क्रममा पत्रकारहरूको ठुलो भूमिका रहेको छ र यो 16औं गणतन्त्र दिवस समारोह समितिको मूल समारोह समितिको निर्णय हुँदा लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याउनुहुने अग्रज पत्रकारहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्ने कार्यक्रम पनि राखिएको थियो। जसअनुसार यहाँ 3जना पत्रकारहरूलाई अहिले सम्मान गर्न लागि छ। सम्मान हुने सरहरूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यो हामीले बनाएको सम्मान पत्र छ। म यो सम्मान पढेर वाचन गरेर यहाँहरूलाई सुनाउने अनुमति माग्दछु र यस प्रकार लेखिएको छ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश, बिराटनगर, नेपाल। प्रादेशिक पत्रकारिता पुरस्कार 2080 सम्मान पत्र। जिल्ला उदयपुर, त्रियुगा नगरपालिका, वडा नम्बर 11 बस्ने तपाईँ श्री श्याम कृष्ण राईले यस प्रदेशलाई कार्यक्षेत्र बनाई निष्पक्ष, उत्तरदायी र व्यावसायिक पत्रकारिताको माध्यमबाट लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै 16औं गणतन्त्र दिवस 2080 को अवसरमा नगद रु 1 लाख राशिको लोकतन्त्र पत्रकारिता पुरस्कार 2080 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पत्रकारिताको माध्यमबाट यस प्रदेशमा रही राष्ट्रको सर्वाङ्गीण विकासमा निरन्तर योगदान रहने विश्वास लिँदै यहाँको उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। माननीय हिक्मत कुमार कार्की, मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा कानुन मन्त्री एवं यो समारोह समितिका अध्यक्ष। त्यसै गरेर अघि केही शब्दावलीहरू रहेका छन्। जिल्ला सुनसरी, धरान नगरपालिका, वडा नम्बर 15 बस्ने तपाईँ श्री नरबहादुर लिम्बू प्रदीपले यस प्रदेशलाई कार्यक्षेत्र बनाई निष्पक्ष, उत्तरदायी र व्यावसायिक पत्रकारिताको माध्यमबाट लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै 16औं गणतन्त्र दिवस 2080 को अवसरमा नगद रु 1 लाख राशिको लोकतन्त्र पत्रकारिता पुरस्कार 2080 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पत्रकारिताको माध्यमबाट यस प्रदेशमा रही राष्ट्रको सर्वाङ्गीण विकासमा निरन्तर योगदान रहने विश्वास लिँदै यहाँको उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। माननीय हिक्मत कुमार कार्की, मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रदेश मूल समारोह समितिका अध्यक्ष। यसै प्रकार जिल्ला मोरङ, बिराटनगर महानगरपालिका, वडा नम्बर 3 बस्ने तपाईँ श्री मोहन प्रसाद भण्डारीले यस प्रदेशलाई कार्यक्षेत्र बनाई निष्पक्ष, उत्तरदायी र व्यावसायिक पत्रकारिताको माध्यमबाट लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै 16औं गणतन्त्र दिवस 2080 को अवसरमा नगद रु 1 लाख राशिको लोकतन्त्र पत्रकारिता पुरस्कार 2080 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पत्रकारिताको माध्यमबाट यस प्रदेशमा रही राष्ट्रको सर्वाङ्गीण विकासमा निरन्तर योगदान रहने विश्वास लिँदै यहाँको उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। माननीय हिक्मत कुमार कार्की, मुख्यमन्त्री एवं आन्तरिक मामिला तथा कानुन मन्त्री एवं मूल समारोह समिति अध्यक्ष। अब यो पुरस्कार ग्रहण गर्नका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सबैभन्दा सुरुबाट सर नै थियो मोहन भण्डारी सरलाई म मञ्चमा निमन्त्रणा गर्दछु र यसमा यो 1000 राशिको 1 लाख राशिको नमुना चेक रहेको छ, सम्मान पत्र छ र यो टीका र खादा सहित यो पुरस्कार प्रदान गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले।
अब श्री नरबहादुर प्रदीप भन्नुभयो क्या है, लिम्बू मेन्याङ्बो सरलाई मञ्चमा आमन्त्रण गर्दछु। अब श्री श्यामकृष्ण राई सरलाई म मञ्चमा आमन्त्रण गर्दछु।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले।
अब सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने पत्रकारज्यूहरूलाई फोटो सेसनमा भाग लिइदिनु हुन अनुरोध गरेँ।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो।
यो कार्यक्रमको सम्पूर्ण भएको कमी कमजोरी सम्पूर्ण एक्लै मैले दोषको भागी लिन्छु र यो कार्यक्रममा भएका कमी कमजोरीप्रति हार्दिक म क्षमा पनि माग्न चाहन्छु। अब यति भन्दै यस कार्यक्रमलाई यस 16औं गणतन्त्र दिवस प्रदेश स्तरीय मूल समारोह समितिका अध्यक्ष एवं माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूबाट सम्बोधनसहित यो समारोहलाई समापन समेत गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
16औं गणतन्त्र दिवसको अवसरमा आयोजित यस समारोहमा उपस्थित कोशी प्रदेशका माननीय सभामुख महोदय, सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, प्रमुख सचिवज्यू, लोकसेवा आयोगका अध्यक्षज्यू, योजना आयोगका उपाध्यक्षज्यू, प्रदेश सरकारका सचिवज्यूहरू, नेपाली सेनाका उपरथी प्रधानपति जरसाब, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका प्रदेश प्रमुखज्यूहरू, निजी क्षेत्र सिएनआईका कोशी प्रदेशका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घ, मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ, विराट व्यापार सङ्घ लगायत समस्त उद्योग वाणिज्य क्षेत्रका अग्रज साथीहरू, उपस्थित सहभागीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, विभिन्न तह र तबकाका सुरक्षा निकायका साथीहरू, राजनीतिक पार्टीका नेता साथीहरू, उपस्थित नेपाल स्काउटका विद्यार्थी भाइ बहिनीहरू र आज यस विशेष समारोह मार्फत सम्मानित हुनुभएका तिनैजना वरिष्ठ पत्रकार साथीहरू, उपस्थित पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, आज हामी नेपालमा गणतन्त्र प्रादुर्भाव भएको 15 वर्ष व्यतीत भएर 16औं वर्षमा प्रवेश गरेको छ। आजको बिहानी हामी मुलुकको राजधानी काठमाडौँदेखि देशका सबै प्रदेशका राजधानीहरू, जिल्ला सदरमुकामहरू, पालिका केन्द्रहरूमा आफआफ्नो गच्छे अनुसार भव्य र व्यवस्थित ढङ्गले गणतन्त्र दिवसको आयोजना गरेर विभिन्न कार्यक्रमसहित मनाउन गइरहेका छौँ। यस अवसरमा यहाँ उपस्थित तपाईँ सम्पूर्ण सहभागी साथीहरूलाई गणतन्त्र दिवसको सन्दर्भमा सुस्वास्थ्य, दीर्घायु र मुलुकको समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हामी सबै नेपालीलाई आजको यस दिनले, यस दिवसले प्रेरणा प्रदान गरोस् र हामी सबैलाई राष्ट्रिय एकता र हाम्रो राष्ट्रिय एकता र सार्वभौमसत्तालाई अक्षुण्ण राख्दै नेपाल र नेपालीको हितमा लाग्नका लागि हामी सबैलाई सदैव प्रेरणा प्राप्त होस्। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो संक्षिप्त कार्यक्रम मार्फत तीनजना लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका मोरङ बिराटनगर, उदयपुर त्रिजुगा र धरान सुनसरी धरानका तीनजना पत्रकार साथीहरूलाई हामीले विशेष सम्मान गरेका छौँ। तिनैजना साथीहरूले नेपालको लोकतान्त्रिक आन्दोलनलाई संस्थागत गर्नका लागि भएका पछिल्ला प्रयासहरू, लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका महत्त्वपूर्ण आन्दोलनहरू, नेपालको राष्ट्रिय हितमा भइरहेका सबै प्रकारका आन्दोलनहरूमा अहम भूमिका निर्वाह गरेर आफूलाई उत्तम साबित गर्नुभएको हुनाले पनि आज हामी यस गणतन्त्र दिवसको सन्दर्भ पारेर उहाँहरूलाई संक्षिप्त कार्यक्रम मार्फत सम्मान व्यक्त गरेका छौँ। म उहाँहरूलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको निम्ति पनि कामना गर्न चाहन्छु र उहाँहरूले अहिलेसम्म यस मुलुकमा र यस प्रदेशमा रहेर आफ्नो पत्रकारिता क्षेत्रबाट समाज र राष्ट्रलाई पुर्याउनु भएको योगदानको पनि उच्च सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। धेरै पत्रकार साथीहरू हुनुहुन्छ हामीसित, उहाँहरूसँगै अरू धेरै साथीहरू हुनुहुन्छ। सबै साथीहरू, धेरै साथीहरू योग्यता क्षमता भएर पुरस्कृत हुनका लागि लायक हुनुहुन्छ, तर हामीसित विभिन्न अवसरमा हामीले विभिन्न पटक विभिन्न बेलामा विभिन्न सन्दर्भमा आयोजना गरिने कार्यक्रम मार्फत उहाँहरूलाई सम्मान गर्दै जानेछौँ। यो म प्रदेश सरकारको तर्फबाट विश्वास पनि व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज 16औं राष्ट्रिय गणतन्त्र दिवस जनताको साँचो अर्थमा सार्वभौम बनेको यो दिन हो। यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन पनि हो। नेपाली जनता विजयी भएको यस सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा कोशी प्रदेशवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनहरूमा प्राण उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनको नेतृत्वकर्ता, घाइते, अपाङ्गता, बेपत्ता योद्धाहरूप्रति पनि उच्च सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। जनताबाट निर्वाचित प्रतिनिधि संविधान सभा मार्फत संविधान सभाको पहिलो बैठकले 2065 साल ज्येष्ठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा घोषणा गरेको थियो। यो ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन हामीले प्रत्येक वर्ष ज्येष्ठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। व्यक्तिको जन्मको आधारमा श्रेष्ठता तय गरिने प्रणालीलाई नागरिकको सहभागिताद्वारा आमूल परिवर्तन गरी हरेक नागरिकको सम्मान हुने प्रणाली स्थापना गर्नु नै गणतन्त्रको प्रमुख विशेषता हो। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग गर्न सक्ने गरी जनता सक्षम नहुँदासम्म गणतन्त्रले सार्थक रूप लिन सक्दैन। यसका लागि शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयमा जनताको पहुँच आवश्यक छ। श्रम गर्न सक्नेका लागि रोजगारीको प्रबन्ध र श्रम गर्न नसक्नेका लागि सामाजिक सुरक्षाको जरुरी पर्छ। यसका लागि अधिकार, अवसर, सुरक्षा र सम्मानमा सबैलाई समान व्यवहार गरिने कुराको सुनिश्चितता गरिनेछ। 16औं वर्षको अवधि लामो होइन। यसै अवधिमा हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नयाँ संविधानको निर्माण, राज्यको पुनर्संरचना गरी तिनको नामाकरण गर्दै सङ्घीय संरचनाका तीनवटै तहको दोस्रो आवधिक निर्वाचन सम्पन्न गरिसकेका छौँ। राज्यको पुनर्संरचना र आवधिक निर्वाचन मार्फत सिंहदरबारमा केन्द्रित अधिकार गाउँ गाउँमा पुर्याएका छौँ। पुर्याउने क्रममा बाँकी अधिकारहरू पुर्याउने क्रममा पनि छौँ। आम नागरिकले अनुभूति हुने गरी कार्य सम्पादनको थालनी भएका छन्। जनताको चेतनाले ठुलो फड्को मारेको छ। समृद्धिका सपनाहरूले साकार रूप लिन थालेका छन्। आफ्नो देश आफै बनाउन सकिन्छ भन्ने आत्मविश्वास बढेर गएको छ।
विश्व मञ्चमा एउटा सार्वभौम, स्वतन्त्र, लोकतान्त्रिक, शान्तिप्रिय र विकासको नयाँ यात्रा खोज्दै गरेको मुलुकको रूपमा नेपालको छवि बलियो बन्दै गएको छ। जुनसुकै शासन प्रणालीलाई पनि संस्थागत हुन र सुदृढ बन्न त्यसको परिणाम दिन निश्चित समय लाग्छ नै। कुनै पनि प्रणालीको विकासका क्रममा समस्याहरू देखा पर्नु स्वाभाविक हो, तर त्यसैलाई आधार बनाएर कुनै पनि कोणबाट गणतन्त्रमाथि प्रश्न उठाउने, पुरानो व्यवस्थातिर फर्कने खोज्ने प्रतिगामी प्रयासहरूलाई कदापि उचित मान्न सकिँदैन। इतिहासको गतिलाई अब कसैले पनि पछाडि धकेल्न र फर्काउन सक्दैन। गणतन्त्रको स्थापनासँगै मुलुकमा विकास र समृद्धिका यात्रा प्रारम्भ भएको छ। भौतिक विकासतर्फ निर्माण भएका सडक सञ्जाल, पुल पुलेसा, सामुदायिक भवन, शिक्षा, स्वास्थ्य क्षेत्रमा भएको नीतिगत र संरचनागत सुधारका प्रयासहरू, नीति निर्माण तहमा बढ्दो समावेशी सहभागिता, विगतमा पछाडि पारिएका जाति वर्ग क्षेत्रलाई राज्यको मूल प्रभावमा ल्याउन भइरहेको प्रयासहरू गणतन्त्रकै प्रतिफल हुन्। यसको जसले मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको आधारहरू निर्माण गर्दैछन्। तर पहाडी क्षेत्रको बढ्दो बसाइँ सराई, शिक्षा र रोजगारीको नाममा भइरहेको पुँजी र दक्ष जनशक्तिको पलायन, बढ्दो बेरोजगारी, जनचाहना अनुसारको शासकीय सुधार र नकारात्मक आर्थिक सूचाङ्कहरू हाम्रा चुनौतीको रूपमा देखिएका छन्। यसलाई हामी सबै तहका जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, हामी सबैले यसप्रति चनाखो भएर आफ्ना मूलभूत दायित्वलाई सदैव शिरोधार्य गरेर अगाडि बढ्नुपर्नेछ। यस्तो अवस्थामा हाम्रो सिङ्गो प्रदेशभित्रका सबै राजनीतिक दलहरू, नागरिक समाज र हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर यी साझा चुनौती विरुद्ध लड्न जरुरी छ। यसका लागि म सबैमा हार्दिक आह्वान र अनुरोध गर्दछु। साथै हाम्रो यस प्रदेशको नामाकरण हामीले 5 वर्ष गर्न सकेका थिएनौँ। हामीले छैटौँ वर्षको प्रवेशसँगै नयाँ प्रदेशसभाको निर्वाचनपछि नामाकरण समेत गरेका छौँ। कोशी नामाकरणपछि आज यसका विपक्षमा भएका केही पहिचानवादी शक्ति र व्यक्तिहरूले यसको विरुद्धमा केही कार्यक्रमहरू गरिरहनु भएको छ। म उहाँहरूलाई आफ्ना सम्पूर्ण कार्यक्रमहरू, आफ्ना सम्पूर्ण गतिविधिहरूलाई कम्प्लिटली पूर्ण रूपमा शान्तिपूर्ण गतिविधिको रूपमा अघि बढाउन आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूका संविधान र कानुनले प्रत्याभूत गरेका अधिकारसहित राखिएका नामहरूको बारेमा तपाईँहरूका विमतिहरू भए आगामी निर्वाचन र संवैधानिक कानुनी प्रक्रिया मार्फत अघि बढ्न आह्वान पनि गर्न चाहन्छु र तपाईँहरूले आफ्ना हिंसात्मक गतिविधि छोडेर सरकारसित संवाद र छलफल गर्नका लागि म आह्वान पनि गर्न चाहन्छु। हामी संवाद र छलफलबाटै निष्कर्षमा पुग्न सक्छौँ। विश्वका जुनसुकै ठुल्ठुला समस्याहरू र नेपालकै सन्दर्भमा पनि धेरै राजनीतिक घटना परिघटनाहरू, धेरै सहमति असहमतिहरू अन्तिममा आएर सहमतिका माध्यमबाट नै हामीले सार्थक र सफल बनाएका छौँ, त्यसलाई परिणाममा पुर्याएका छौँ। त्यसले गर्दा हाम्रो मुलुकको जुन सामाजिक सद्भाव छ, हाम्रो मुलुकभित्रको जुन शान्ति र एउटा शान्तिको प्रकृति छ, यसलाई नबिगार्नका लागि पनि हामी सबै संयमित हुनुपर्ने आवश्यकता छ। र म यो अहिले भइरहेका विरोधका कार्यक्रममा घाइते भएका विरोध आन्दोलनकारी साथीहरू र प्रहरी साथीहरूको स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सबैलाई आफ्नो मर्यादाभित्र रहेर शान्तिपूर्ण ढङ्गले आफ्नो प्रदर्शन गर्दै सहमतिका माध्यमबाट हाम्रा समस्याका निकासहरू खोज्न पनि मुख्यमन्त्रीको हैसियतमा यो लोक गणतान्त्रिक दिवसका अवसरलाई पारेर म हार्दिक आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा यो ऐतिहासिक दिवसले मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय एकताको हाम्रो सामाजिक सद्भावलाई अझ सुदृढ गर्दै स्वच्छ, सुखी, समुन्नत प्रदेश निर्माण गर्ने बाटोमा अघि बढ्न हामी बढ्न सबैलाई उत्प्रेरित गर्ने अपेक्षासहित सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।